जो नक्कली जेन्जी बाह्र मुखे अथवा बाँदर मुखे जे जे भने पनि जो मिराज ढुङ्गानालाई एकजना चेलीले यति राम्रो गरी सबक सिकाउनु भएको छ, वास्तवमा भन्नुपर्दाखेरि यी भगौटाहरूले कहिल्यै पनि देशमा भलो चाहँदैन। आज देश कुन हालतमा गुज्रिएको छ, जुन हाम्रो देशमा चाहिँ शान्ति स्थापना गर्नुपर्छ भनेर अहिले लागि परेको समयमा अहिले आएर बालेन रविको खेदो खनिराख्ने यिनी भगौटा जेन्जीको नाममा कलङ्क, जो नक्कली जेन्जी आज आएर यसरी बोलिरहँदाखेरि उहाँ चेलीको यी भनाइहरू तपाईँहरूलाई कस्तो लागिरहेको छ, एकैछिन सुनौँ त, सुन्नुहोस् है।
अपर्च्युनिस्ट भनेको थाहा छ तपाईँहरूलाई, अवसरवादी। त्यस्तो मान्छेलाई आफ्नो मोरल इथिकल भ्यालुज केही काम लाग्दैन। उसको जहाँ फाइदा हुन्छ त्यहाँ पटलक्क हाम फराल्ने हो, जे फाइदा हुन्छ त्यही बोल्ने हो, जहाँ फाइदा हुन्छ त्यही लाग्ने हो। हो यो बाह्र मुखे, बाँदर मुखे, नाग, दैचिउरे, सत्र जिब्रे जे भने पनि यो जेन्जी नै भएर पनि यो फेक जेन्जी इन्टेन्सन भएको मान्छे हो। सिंहदरबार जलाए बाहेक बोल्ने कुरै केही छैन क्या यिनीहरूसँग। तैँले पनि त पार्टीलाई सपोर्ट गरिरहेको छस्, तँ पनि त घन्टीको झोले भन्छन् क्या। ए बाबा, एउटा कुरा याद गर्नुहोस्, यो चुनाव किन भइरहेछ? यो नर्मल खालको चुनाव भइरहेको हो? कसैले आफ्नो 5 वर्षको अवधि पुरा गरेर फेरि भएको चुनाव हो यो? जसलाई जे फलो गर्न नि पाइन्छ, तर कुन कन्डिसनमा यो चुनाव भइरहेछ भन्ने कुरा त याद गर्नु पर्यो नि। देशमा त्यत्रो तहल्का मचेर सत्ता पल्टेर देश खरानी भएर जनता शहीद भएपछि हुन आँटेको चुनाव हो, जुन चुनाव चाहिँ किन भइरहेछ? चेन्जको लागि। घन्टी भनेर पार्टीलाई सपोर्ट गरेको होइन, त्यो घन्टीभित्रको मान्छेहरू जुन छन् जसले चाहिँ देशको डिरेक्सन चेन्ज गर्न सक्छन् है, यता खाल्टोमा गइरहेहरूलाई अलिकति भए पनि माथि ल्याउन सक्छन् है भनेर सपोर्ट गरिरहेको हो। जसको सरकार सत्तामा हुँदाखेरि यो सबै कुरा भयो, सबै आदेश गयो, अनि तिमीहरूले जस्तै अन्धभक्त भएर त्यही हत्याराहरूलाई चाहिँ हामीले भोट दिनुपर्ने? डुबिरहेको देशलाई कसैले निकालेर उद्धार गरेर अर्कै डिरेक्सनतिर, विकासको डिरेक्सनतिर लान्छ भनेर मान्छेलाई सपोर्ट गरेको हो, पार्टीलाई होइन। तिमीहरू जस्तो गुलम खाने, चारै छाक, 3 छाक पनि होइन, 4 छाक खाने मान्छे होइन हामी।
एकदमै सही कुरा गर्नुभयो चेली तपाईँले। वास्तवमा भन्नुपर्दाखेरि देश कुन तरिकाले गुज्रिरहेको छ, देशलाई अब के चाहिएको छ, त्यसको चाहिँ समस्याको समाधान गर्नको लागि अहिले जुन चुनाव भइरहेको छ, यो चुनावलाई बिथोल्न खोज्ने तिमीहरू जन्तु हौ। बालेन शाह रवि लामिछानेलाई आज विरोध गर्ने तिमीहरू जन्तु हौ, मान्छे होइनौ। चाहिएको चाहिँ के? चाहिएको के? देश के बन्न चाहन्छौ, के बनाउन चाहन्छौ? विरोध भन्दा तिमीहरूलाई केही छैन है। तिमीहरूले गरेर खाने भनेकै विरोध गरेर खाने मात्र हो। देश बन्नुपर्छ भन्ने छैन। आफू कसरी हाइलाइटमा आउँछु बस त्यति मात्रै छ। कमसेकम काम गर्ने मान्छेलाई गर्न दिनुपर्छ, गर्ने वातावरण पनि दिनुपर्छ। मिराज ढुङ्गाना भाइ, तिम्रो दिन सुरु भयो। तिमीले यसरी यतिसम्म तिमी स्वार्थी रहेछौ कि, यतिसम्म तिमी एउटा पदको लोभी रहेछौ कि भन्ने कुरा त जेन्जी आन्दोलनकै त्यो बेलामा पनि थाहा भइसकेको थियो, जुन तिमीले आफ्नो औकात देखाएरै छोड्यौ।